यही हर्क साम्पाङले आजसम्म देश बचाइरहेको छ। एमाले काङ्ग्रेस संसदमा बोलेको देख्नुहुन्छ? हिजो घन्टे ग्याङको लिडरहरूले भनेको होइन त, सुकुम्बासीमा डोजर चल्यो भने सबैभन्दा पहिले म छाती थाप्छु भनेको, छाती थाप्नु होइन, तपाईँको अनुहार सास बासै नदेखे कुन्दुलोमा लुकेर बसे।
यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका युवा नेता, प्रभावशाली नेता, नेता भन्दा पनि उहाँहरू श्रमदाता भन्न रुचाउनुहुन्छ, सरोज राई हुनुहुन्छ। सरोजजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
तपाईँहरूको पार्टी अध्यक्ष सहित केही श्रमदाताहरू अस्ति धनुषाको जनकपुर धाम स्थित जानकी मन्दिरमा दर्शन गर्ने कार्यक्रम थियो।
हजुर हो,
तपाईँहरूको श्रमदाताको टोली अगाडि नै जाँदाखेरि त्यहाँ एक ढङ्गले मुठभेडको स्थिति बन्यो। हिन्दू सम्राट सेना नामक कथित उच्छृङ्खल समूहले चाहिँ अब श्रमदाताहरूलाई अलिकति भनौँ न खेद्ने काम गरेका रहेछन्।
हो हो
हर्क साम्पाङ चाहिँ आइपुग्नु भएको रहेछ, तर फेरि हर्क साम्पाङलाई नै लखटे जानकी मन्दिरबाट भन्ने कुराहरू पनि चर्चामा आए।
हो।
यद्यपि त्यो सत्य रहन्छ भन्ने कुरा आज घटनाक्रमले पुष्टि गर्यो। तर तपाईँको पार्टी अध्यक्ष हर्क साम्पाङले के जानकी मन्दिरमा दर्शन गर्नै नपाउने हो? त्यहाँ हिन्दू सम्राट सेनाले एउटा विज्ञप्ति पनि जारी गरेको छ, भर्खरै मात्र मैले त्यो पढेको थिएँ। त्यसमा चाहिँ हर्क साम्पाङलाई चाहिँ रोक्न चाहेको हो, अरूलाई चाहेको होइन। जस्तो त्यहाँ त्योभन्दा अगाडि नै युवा श्रमदाता सञ्जीव राईले चाहिँ त्यहाँ जानकी मन्दिरको दर्शन गर्नुभयो भन्ने कुरा आयो। हर्क साम्पाङले विगतमा त्यो गाई काटेर खान पाउनुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो, त्यो हिसाबले त्यो अभिव्यक्तिको कारण चाहिँ उहाँलाई मात्रै रोक्न चाहेको हो भनेर हिन्दू सम्राट सेनाले भनेको अवस्था छ। तपाईँले कसरी हेर्नुभयो? के हर्क साम्पाङले जानकी मन्दिरको दर्शनै गर्न पाउनुहुन्न कि अथवा के हो त्यो घटना कसरी हेर्नुभयो सरोजजी, भनिदिनुहोस् ठ्याक्कै।
हिजोको दिनमा त मलाई लाज लाग्छ होइन, यही बाँदरमुखीहरू, यही होइन ढोङ्गीहरूले चाहिँ हिन्दू चाहिँ छैन, हामी सनातन धर्म हो भन्दै मानेर हिँड्याहरू चुतियाहरू हो।
हजुर।
अहिले आएर चाहिँ फेरि उनीहरू नै हामी हिन्दू सम्राट सेना हो भन्दै हिँडेको छ क्या।
कहिले के भन्ने कहिले के भन्ने, नाम परिवर्तन गर्ने।
कहिले यिनीहरूको यसो छ, यिनीहरूको यस्तो क्या, मानिसमा जब एजुकेसनको कम, पढाइको कम हुन्छ नि, तर यिनीहरूको बोल्ने शैली, यिनीहरूको चाहिँ गर्ने केही यिनीहरूलाई थाहा छैन क्या, कतिखेर के बोल्नुपर्ने कतिखेर के गर्नुपर्ने भन्ने कुरो सिस्टम थाहा छैन। र एउटा कुरो चाहिँ के म भन्न चाहन्छु भने हाम्रो माननीय हर्क साम्पाङज्यूलाई होइन त्यहाँ रोकियो होइन, रोक्नको लागि उनीहरूले त दुनियाँ मान्छेहरू खटाए
हो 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 होइन, चार पाँचजना श्रमदातालाई त खेद्ने कामै गरेछ नि होइन?
होइन। यस्तो छ, अब तपाईँको अबुझ हो नि त, मानवता भावना भएको होइन। मन्दिरमा त कसैले पनि रोक्न जान पाउँदैन भन्ने त छैन होइन।
हो हो।
एक त फेरि हिन्दूकै सन्तान, हिन्दूकै सनातन धर्मकै मानिरहेको, किराँत धर्म जस्तै सनातन धर्म मानिरहेको चाहिँ हाम्रो माननीय हर्क साम्पाङ होइन, उनीहरूले चाहिँ विभिन्न ट्र्याक लगाएर पास्टर विभिन्न चाहिँ गाई काटेर खानुपर्छ भन्ने खालको एउटा अभिव्यक्ति दिए तिनीहरूले। तर त्यो जहाँसम्म मलाई लाग्छ उनीहरूले त्यो बोल्नुपर्ने हो शब्द भन्ने कुरो थाहा छैन क्या। त्यो एउटा चाहिँ मलाई जहाँसम्म राजनीतिक एउटा चाहिँ इस्युले त्यहाँ बनाएर चाहिँ भित्री रूपमा हिन्दूको नाम राखेर चाहिँ त्यो गरेको हो होइन। अब नेपालमा चाहिँ किन के छ भने चाहिँ एउटा बाहना
होइन, अर्को कुरा हर्क साम्पाङले जेसुकै धर्म माने पनि त होइन, जानकी मन्दिर भने त सार्वजनिक सम्पदा, सबैको भन्नाले साझा संस्था हो अथवा साझा केन्द्र हो, साझा विषय हो, त्यो ठाउँ हो।
हो,
त्यो सार्वजनिक साझा सम्पत्तिमा जो पनि जान पाउनु छ नि होइन र? त्यो त होइन र?
यस्तो हो
अब हर्क साम्पाङ हिजो पशुपतिनाथ पनि जानुभयो होइन, स्वयम्भूमा पनि दर्शन गर्नुभयो, अनि जानकी मन्दिरमा मात्रै जान नपाउने भन्नुहुन्छ त?
हो। र त मैले के भन्दैछु
सनातनको ठुलो आस्था भन्दै उनीहरूले पशुपतिनाथ भन्छन्, पशुपतिनाथ त हर्क साम्पाङ जानुभयो त, दर्शन गर्नुभयो त होइन र?
होइन, त्यो चाहिँ तपाईँको हिन्दूको एउटा गाई काट्ने त्यो ट्र्याक मात्रै हो कि त्यो चाहिँ राजनीतिक चाहिँ अखडा बनाएर राजनीतिकहरूले चाहिँ त्यहाँ चाहिँ विभिन्न एउटा बहाना बनाएर चाहिँ त्यो हर्क साम्पाङलाई श्रम संस्कृति पार्टी तराईमा पनि छिरिसकेपछि तराई पनि श्रम संस्कृति पार्टी माटोमय बन्छ भन्ने कुरो उनीहरूलाई त डर छ।
त्यहाँ जानकी मन्दिरमा चाहिँ किन रोक लगाइयो हर्क साम्पाङलाई भन्नुहोस्? ए
पूर्वमा 1 नम्बर प्रदेश त पुरै छ होइन, त्यही नत्र भने 7 नम्बर प्रदेश पनि दार्चुलामा पनि त्यस्तै भइरहेको छ।
हो हो।
अब चाहिँ साँच्चै हर्क साम्पाङले चाहिँ पृथ्वीनारायण दोस्रो पृथ्वीनारायण शाह हो भन्ने खालको उनीहरूले व्यक्ति बनाउँदैछ। त्यो कारणले गर्दाखेरि पनि त्यो एउटा बाहना र एउटा चाहिँ एउटा न्यु क्या, न्यु र काल भने जस्तो न्यु मिलाएर मात्रै उसलाई रोकिएको हो होइन, त्यो अन्यथा हो जस्तो लाग्दैन मलाई।
ए न्यु बना मात्रै होइन, हर्क साम्पाङको जसरी लोकप्रियता बढिरहेको छ, अब पूर्वी नेपाल मात्रै होइन, पश्चिम तराई होइन भन्नाले तराईका क्षेत्र, मधेसको क्षेत्रमा पनि हर्क साम्पाङको उपस्थिति बलियो हुने भयो भनेर त्यो ढङ्गको मुठभेड निम्त्याउनु खोजेको हो।
भोलि
त्यसो भए हर्क साम्पाङ विरुद्ध षड्यन्त्र रच्या हो।
हिजो त्यही भोलि हेर्दै गर्नु, त्यही मान्छेले भोलि हर्क साम्पाङलाई निम्तो दिन्छ बोलाउनुलाई क्या, भोलि अनि भोलि बोलाउँछ निम्तो।
त्यसो भए योजनाबद्ध षड्यन्त्र हो। त्यसो भए हर्क साम्पाङले एउटा फोटै हाल्नु भएको थियो होइन हिन्दू
यो त यो तराईमा मात्रै होइन, मलाई जहाँसम्म लाग्छ श्रम संस्कृति पार्टी माटो चाहिँ अब नेपालमा मात्रै होइन, मलाई त विश्वमा फैलिएला जस्तो लाग्छ। श्रमदान क्या, श्रमको अभियान त त्यस्तो छ त अनि होइन, अब विश्वव्यापी हुने सम्भावना बेसी
हो विश्वव्यापी हुन्छ अब होइन। हर्क साम्पाङले कहिले गाई काटेर खान पाउनुपर्छ भन्दै भन्नुभएको थियो विगतमा, त्यो अभिव्यक्तिको कारण हर्क साम्पाङलाई मात्रै रोक्न चाहेको भनेर हिन्दू सम्राट सेनाले अभिव्यक्ति मार्फत त्यो कुरा गर्यो के।
होइन। अहिले हिन्दू सम्राट
हर्क साम्पाङले गाई काटेर खान पाउनुपर्छ भन्ने ठ्याक्कै अभिव्यक्ति दिनुभएको थियो र कहीँ
त्यही तपाईँको सुन्नु, अहिलेसम्म हर्क साम्पाङले गाई काटेर खानुपर्छ, गोरु काटेर खानुपर्छ भन्ने उसले अभिव्यक्ति दिएको पनि छैन।
छैन, तर त्यही दिया छ भन्दै त्यो बहानामा रोकिएको भन्ने कुरा आयो।
मेन कुरो त त्यो होइन हौ, त्यो रोक्ने व्यक्ति नै त्यो फटा छ क्या, त्यसलाई हिन्दू भन्ने थाहा छैन। त्यो हिन्दू के हो त्यो भनेको, हिन्दू कहाँदेखि सुरु भयो भन्ने कुरो थाहा छैन। अहिले त्यसलाई सोध्यो भने हामी हिन्दू होइन सनातन भन्ने भन्न थाल्छ फेरि, होइन?
ए अहिले चाहिँ नाम परिवर्तन गरेर होइन।
यिनीहरूलाई त वास्तविकमा मलाई के लाग्छ भने हामी श्रम संस्कृति पार्टी होइन, एउटा श्रम संस्कृति पार्टी चाहिँ कुनै लडाइँ झगडा गर्न नचाहने पार्टी हो होइन।
ओहो हो
हामी चाहिँ श्रम गर्नुपर्छ, सबैसँग मिल्नुपर्छ, सबैसँग मिलेर मात्रै यो देशलाई चाहिँ अब बनाउनुपर्छ भन्ने हाम्रो एउटा योजना हो क्या। त्यो कारणले गर्दाखेरि हामी लडाइँ गर्न नचाहने मान्छे हो, नत्र भने चाहिँ त्यो उनीहरूलाई हिन्दूको संस्कार, हिन्दूको विषयमा केही थाहा छैन।
ओहो
दुई चारवटा पुराण पढ्दैमा, दुई चारवटा चाहिँ रामायण पढ्दैमा, दुई चारवटा पुराण पढ्दैमा चाहिँ हिन्दू भनेर हिँड्नु मिल्दैन क्या।
हो, यो त फेरि धर्मनिरपेक्ष राष्ट्र हो नि त, जुनसुकै धर्म मनाउन स्वतन्त्र छ नि होइन र?
नेपालमा हिन्दू कहाँ छ त? अनि त्यही हिन्दू मान्नेले हामी हिन्दू मान्दैनौँ सनातन धर्म।
सबै हिन्दू बन्नुपर्छ भन्ने त छैन, सबै हिन्दू बन्नुपर्छ भन्ने छैन।
हजुर कहाँ छ त?
तपाईँ किराँती समुदायको मान्छे हुनुहुन्छ होइन, किराँत धर्म तपाईँले अब मुन्दुम मान्नुहुन्छ होइन,
हो हो, म भोलि क्रिस्चियन मानौँला, भोलि म मुस्लिम मानौँला, त मेरो विचार हो नि।
स्वतन्त्रताको कुरा हो नि, व्यक्तिगत स्वतन्त्रताको कुरा हो नि होइन।
अनि होइन त्यसकै त्यही अनि हिन्दू पनि बन्न सकौँला, जे पनि बन्न सक्छु नि म।
अथवा हिन्दू पनि हुन सक्नु होला रे, तर जे भए पनि धार्मिक स्वतन्त्रताको कुरा हो। हो।
तपाईँको त्यही ठाउँमा चाहिँ तपाईँको जनकपुर धामभन्दा अलिक परतिर चाहिँ हेर्नु त मुस्लिमहरूले ड्याङका ड्याङ गोरु काटेर खाइरहेको छन् होइन। जनकपुरदेखि लगभग लगभग 1.5 किलोमिटर परतिर चाहिँ म पनि त्यो ठाउँमा पुगेको छु नि त। मेरो पनि हेर्नु सामाजिक सञ्जालमा भिडियो त्यहीँ छ, त्यही गएर त्योभन्दा 1.5-2 किलोमिटर परतिर त मुस्लिमहरूले त गोरु काटेर खाइरहेको छ नि, तिनीहरूलाई किन रोक्दैन होइन?
हो हो।
हिजो यही चाहिँ तपाईँको खराने ग्याङ र सहकारी ग्याङले चाहिँ अब तपाईँको गोरु काटेर खानुलाई ठुलो कुरो होइन भन्ने भनिरहेको छन्। त्यो कुरो चाहिँ सामान्य मान्ने उनीहरूले। तर अहिले आएर चाहिँ उनीहरूले चाहिँ हामीलाई के सोच्छ त होइन, एउटा श्रम संस्कृति पार्टीलाई चाहिँ ठुलो माटो लिन्छ भन्ने कुरो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ रोक्नुपर्छ भन्ने कुरो यो एउटा असल व्यक्तिलाई रोक्न मात्रै खोजेको, अन्यथा होइन यो।
हजुर, अब के छ तपाईँहरूको अब त्यो अवरोधका बावजुद पनि होइन मधेसमा जनकपुर धाममा भव्य कार्यक्रम गर्नुभयो, फेरि त्यो क्षेत्र त तपाईँहरूकै पार्टीबाट उपसभामुख बन्नुभयो कि रुबी कुमार ठाकुरको गृह जिल्ला हो सरोज सर।
हो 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 हो
अनि अलिकति त्यहाँ तपाईँहरूको पार्टी अध्यक्षले केही अब ठ्याक्कै 2-3 हप्ता भयो होला त्यहाँ मध्य प्रदेशको इन्चार्ज प्रमुख अब दीपकजङ ठाकुरलाई पनि निलम्बन गर्नुभयो पार्टीबाट।
हो हो हो
त्यस कतै त्यसकै होइन भन्नाले कुनै उहाँको कनेक्सन त छैन। अर्को कुरा रुबी कुमारी ठाकुर पनि अलिकति हर्क साम्पाङ र रुबी कुमारी ठाकुरको अहिले अलिकति त्यति राम्रो सम्बन्ध छैन कि भन्ने कुराहरू आइरहेको छ।
यस्तो छ,
कतै उहाँकै गृह जिल्लामा त्यो हुनुले दीपकजङ ठाकुरकै योजनामा त्यो घटेको त होइन भन्नेहरू पनि छन्, के भन्नुहुन्छ तपाईँ?
यस्तो व्यक्तिगत इस्युलाई हामी त केही भन्न सक्दैनौँ होइन। अब कारबाही भोग्ने
उपसभामुखकै गृह जिल्ला त हो नि त्यो होइन?
एउटा कारबाही भोग्ने तरिकाले एउटातिर छ होइन, होइन भने उपसभामुखलाई चाहिँ हामी के भन्छौँ भने उहाँले व्यक्तिगत के तरिकाले लिनु भएको छ, तर अहिलेसम्म जहाँसम्म मलाई लाग्छ अन्यथा षड्यन्त्र गरे जस्तो लाग्दैन मलाई चाहिँ लाग्दैन।
हो हो, उहाँले षड्यन्त्र गर्नुभयो हो जस्तो चाहिँ लाग्दैन तपाईँलाई? दीपकजङ ठाकुरले पनि स्वागत छ नै भनेर लेख्नु भएको थियो, उहाँ त लेख्न त होइन हो।
स्वागत लेख्नु हो
त्यसो भए कसको षड्यन्त्र हो त त्यहाँ? त्यहाँ त्यो के हिन्दू अतिवादीहरूकै षड्यन्त्र हो त?
हिन्दूवासीको होइन, त्यो मलाई चाहिँ जहाँसम्म लाग्छ केही राजनीतिक दलका षड्यन्त्र हो। त्यो षड्यन्त्रले गर्दाखेरि हिन्दूवासीलाई चाहिँ युज गरे क्या, हिन्दूलाई थाहा छैन म युज हुँदैछु भनेर, भोलि म नराम्रो हुन्छु भन्ने थाहा छैन नि त होइन। त्यो कारणले गर्दाखेरि केही राजनीतिक दलहरूले षड्यन्त्र गरेर हिन्दूको नाम लिएर हिन्दूका केही भरौटेहरूलाई होइन होइन तुई नामले भन्छ त्यसलाई होइन, त्यो जानकी मन्दिर तपाईँको पनि हो मेरो पनि हो नि त, हामी आम नेपालीको हो कि होइन।
ओहो हो ओहो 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 ओहो।
त्यो कारणले गर्दाखेरि चाहिँ हामी त्यसलाई के भन्न चाहन्छौँ भने त्यो जानकी मन्दिर सबैको हो। त्यो कारणले गर्दाखेरि त्यो हिन्दूको नाम लिएर केही राजनीतिक दलहरूले युज मात्रै गरेको
हजुर, अब के छ पार्टीको अब स्थानीय चुनाव पनि अब केही समय पछाडि नजिकै छ। यो सरकार पछिल्लो समय यो सबैको आक्रोशको निशानामा परिराखेको छ होइन, धेरै कुराहरू छ।
हो। हो
अब स्वास्थ्य र शिक्षामा 3% समता कर थियो, तर अस्ति बालेन शाहले स्टार्टले हिजोको मन्त्री परिषद बैठकले त्यसलाई एक ढङ्गले पूर्ण रूपमा हटाउने निर्णय पनि गर्यो।
हो हो
हर्क साम्पाङले यो विषयमा पनि विरोध गर्नुभएको थियो। यो सरकारले त होइन भन्नाले मरेको मान्छेको लासमाथि पनि कर सब जलाउँदा पनि एक्स्ट्रा कर तिर्नुपर्ने भयो।
हो हो
कसरी हेर्नु भएको छ? शिक्षा र स्वास्थ्यमा चाहिँ हर्क साम्पाङ लगायत आम जनताले विरोध गरिसकेपछि फिर्ता भयो भन्ने कुरा आयो, मेरै कारणले हटेको भन्ने हिसाबले पनि हर्क साम्पाङले लेख्नु भएको छ।
हो हो,
कसरी हेर्नु भएको छ? करमाथि कर थुपारेको छ यो सरकारले, तपाईँलाई कस्तो लाग्यो?
यस्तो नेपाल देश यस्तो तपाईँलाई जहाँसम्म लाग्छ होइन, लासलाई कर लाग्दैन, दाउरा किन्नुपर्ने हुन्छ।
हो
दाउरा लासभन्दा पनि, शरीरभन्दा पनि दाउरा महँगो भएको देश हो यो।
हो।
तपाईँलाई एउटा कुरो चाहिँ अनुभूति होस् होइन, तपाईँ आफै स्वयं मरेर जाँदाखेरि तपाईँको शरीरको भ्यालु हुँदैन, तर त्यो दाउराको भ्यालु हुन्छ। यो त्यस्तो देश हो होइन। त्यस्तो देशलाई लासको कर लाउनलाई यो घन्टे ग्याङ खराने ग्याङहरूलाई कुनै पनि नौलो कुरो होइन, बुझ्नुभयो नि।
ए कुनै नौलो कुरा होइन, नयाँ कुरा होइन त्यसो भए।
मैले बारम्बार भन्दै आइरहेको छु होइन, नेपाल देशमा मरेको लासको दाउरामा त घोटाला गर्ने ठाउँ हो यो भने होइन, तपाईँको शरीरभन्दा महँगो चाहिँ दाउरा हुन्छ यो देशमा
ओहो हो हो। शब्द मेसिनमै भ्रष्टाचार गरेको भन्ने कुरा त आइरहेको छ त।
आइरहेको छ होइन।
हो हो।
त्यो कारणले गर्दाखेरि तपाईँलाई म के भन्न चाहन्छु भने यो कुनै लासको होइन, कुनै शिक्षाको, कुनै चाहिँ बाटोको कुनै कर लिनमा यो नौलो कुरो चाहिँ हो जस्तो मलाई लाग्दैन।
होइन, यो सरकार आइसकेपछि खर्ब अर्ब मात्रै होइन, खर्ब पुगिसक्यो ऋण। सार्वजनिक भन्नाले सार्वजनिक ऋण त 29 खर्ब 60 अर्ब जति पुगिसक्यो भन्ने कुरा आइरहेको छ। यो सरकार आएपछि मात्रै 1.5 खर्ब जति ऋण लिएको भन्ने कुराहरू अनुपचारिक तथ्यका छ।
हो हो हो,
किन यो सरकारले यत्रो धेरै ऋण लिइरहेका छ? फेरि यता कर्मचारीको तलब बढाएको छ, तर गरिब सुकुम्बासीहरू रोइरहेका छन्।
तपाईँ
के हो यो सरकारले ऋण लिइरहनुको पछाडि के कारण हुनसक्छ?
यस्तो छ, अब सहकारी ठगेको तिर्नु छ, दुई चारवटा खराने ग्याङहरूलाई तलाउनु छ, पैसा भर्नु छ, पेट भर्नु छ, आफ्नो भर्नु छ होइन, त्यो
केमा खर्च भयो होला सरोजी, भन्नुहोस् त? ए आफन्तहरू भर्नुपर्ने होला, ए रोजगारी दिनुपर्ने होला, नाता गोतालाई, आफन्तलाई, इष्टमित्रलाई।
पाल्नु छ। त्यो सेलरी बढेको एउटा नाटक मात्रै हो होइन। मैले बारम्बार भनेको छु, जनता झुक्किए यसपालि होइन, यो रासोपालाई भोट दिएको होइन, घन्टीलाई भोट दिएको हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि यिनीहरूले दाउ पाए, यो दाउमा तपाईँको उनीहरूले छक्का पन्जा हानिरहेको छ क्या होइन। अब दुई तिहाईको छेउमा पुगेको पार्टी होइन, त्यसमाथि पनि तपाईँको उनीहरूले चाहिँ, मैले बारम्बार के भन्दैछु भने रासोपालाई भोट दिएको होइन क्या, तपाईँ ढुक्क रहनुहोस्, घन्टीलाई भोट दिएको हो।
हो हो हो। कसलाई ढोका घन्टी भन्ने रासोपै होइन र?
किनकि कहाँ त्यो त चुनाव चिन्ह तिनीहरूले युज गर्नलाई बनाएको क्या, तर गाउँघरको मान्छेलाई रासोपा भन्ने कुरो के हो थाहा छैन होइन।
ए
हामीले पूजा गर्दाखेरि, शुभ कार्यमा घन्टी बजाउँदाखेरि होइन, तपाईँको चाहिँ अब तपाईँको एउटा दोख बिमार भयो भने मन्दिरमा गएर चाहिँ होइन, एउटा अब सुख शान्तिको कामना गर्दाखेरि घन्टी बजाउने, ती जनताहरूलाई थाहा थिएन कि यो रासोपा हो भनेर, यो खराब पार्टी खराने ग्याङ हो भनेर थाहा थिएन।
ए हो, कामना गर्दाखेरि ए हो। ए मान्छे घन्टीको दुरुपयोग गरे यिनीहरूले।
घन्टीको दुरुपयोग गरेर अब अहिले
ए मान्छे छक्काएर झुक्क्याएर भ्रममा पारेर भोट बटुल्ने काम गरे यिनीहरूले।
अब तपाईँको अहिले यो जनतालाई के भइरहेछ भने थुक्का त्यो घन्टी त्यो खराने ग्याङलाई पो हान्नेछ भन्ने कुरो भइरहेको छ कि यिनीहरूलाई।
ए जनताको त्यसो भए अहिले भन्नाले त्यो व्यर्थै हाले चाहिँ पछुतो भइसक्यो जनतालाई।
कसो त नभए कहाँ छ त? रासोपाले गरे के त? ऋण ल्याउनुभन्दा अरू के गरे त भन्नु त? हिसाब गडबड गरेको छ।
ऋण ल्याउने, कर थप्ने, जनता ढाड सेक्ने, महँगी जताततै,
हिजो घन्टे ग्याङको लिडरहरूले भनेको होइन त, सुकुम्बासीमा डोजर चल्यो भने सबैभन्दा पहिले म छाती थाप्छु भनेको, छाती थाप्नु होइन, तपाईँको अनुहार सास बासै नदेखे कुन्दुलोमा लुकेर बसे।
छाती थाप्ने होइन, कुलेलाम ठोक्ने काम चाहिँ भरे होइन।
अनि होइन त्यस्तो भ्रममा पारे। अहिले के भएर डराए थाहा छ यिनीहरू? सुकुम्बासी भत्काउनु नहुने रहेछ, सुकुम्बासी त यो ठुलो बहुमत रहेछ, सुकुम्बासीकोले गर्दाखेरि हाम्रो बहुमत दुई तिहाईको छेउछेउ आएको रहेछ भनेर अहिले स्टोक गरे।
होइन, हिजो त हेर्नुहोस् है, सरकारले अब यो काठमाडौँ उपत्यकाबाट जति पनि सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा राखिएको छ, उनीहरूलाई अब गाउँमा खेद्ने रे, गाउँमा पठाउने रे कि गाउँमा फिर्ता गर्ने रे।
हो, त्यो त ठिक गरे त।
ठिकै गर्यो।
अब भोट हाल्ने बेलामा आँखा चिम्लेर भोट हाले ठिक गरेन भन्नु त होइन।
तपाईँहरू त अनि सुकुम्बासीको पक्षमा लड्ने नेता पार्टी होइन र, अनि ठिक गर्यो भन्ने त गरिब जनतालाई अनि खेद्दाखेरि ठिक गर्यो भन्ने त सरोजी तपाईँले।
होइन, हामी त लडिरहेको छौँ त सुकुम्बा, हामी गरिबको जनता हो त। भोट हाल्ने बेलामा सुकुम्बासी टोलमा त सुकुम्बासीमा त हामी पनि त पुगेको हो। हामी तपाईँलाई सुकुम्बासी बचाउँछौँ भन्दाखेरि घन्टीको कुरा सुनेर छाती थाप्छुको भरमा कुदे नि त।
ए ए ए ए
हामी त छाती थाप्दैनौँ, हामी त उहाँलाई बचाउँछौँ, बुझाउँछौँ नि। त्यो ठाउँमा गएर हामीले उहाँलाई चाहिँ उद्धार गर्छौँ।
मान्छे घन्टीलाई भोट हाल्नुको परिणाम सुकुम्बासीहरूले गरिबहरूले देख्दैछन् अहिले, त्यही भए हो।
अब तपाईँको मैले भने त चुनाव अगाडि चुपचाप घन्टी छाप, चुनाव पछि सुकुम्बासी टाप,
ए ए भन्नाले टुप्पो पन्ध्र बोकेर टाप हुने अवस्था आयो।
झोला बोक्ने टुप्पो सुकुम्बासी। अब तपाईँको अझै होल्डर सेन्टरमा राखेकोहरू पनि पानीमा छापचिप हुन आँटिसके।
हो ल हेर्नुहोस् है, बागमती किनारबाट हटायो, अनि उता किर्तिपुर होल्डिङ सेन्टरमा त्यही खोला किनारमा राखेका छन्, डुबाउन पर्यो होइन।
त तपाईँ
अहिले त भक्तपुर कुनातिर लगेका छन्, पढ्ने यता यता चाबेल कता कता पढ्दा रहेछन्, उता नगरकोटो छेउ मुनितिर खरीबोटतिर राखेका रहेछन्। ल हेर्नु, तपाईँहरूको पार्टीको थियो अस्ति एउटा बच्चालाई 50,000 सहयोग पनि गर्नुभयो होइन?
तपाईँ आफै गरियो। तपाईँ सुन्नु न, तपाईँ त्यो बागमती किनार र त्यो होल्डर सेन्टरमा के फरक छ त? डुब्ने त उइटै दुइटै रहेछ त, होइन? होइन डुबेर होइन डुबाउने थियो भने बरु लिएर सप्तकोशीमा डुबाएर मारे पाउँथ्यो त।
नहटाए पनि हुने रहेछ त होइन, जहाँ पनि डुब्ने रहेछ होइन। अब त गाउँै लखट्ने रे के सरोज सर, के गर्ने त अब? तपाईँले के गर्नुहुन्छ भन्नुहोस् त अब गाउँमै?
यस्तो दुई तिहाई छेउको समुदाय उनीहरूको चाहिँ मतले गर्दाखेरि अब लखेटे नै भने त हामीले के गर्न सकिँदैन, होइन? नजाऊ भन्न मिलेन, घर जग्गा रहेछ भने जाओस्, बसोस्, खाओस्, होइन?
हो हो हो।
अस्ति भर्खरै यो एक हप्ता अगाडि
होइन, गरिब जनतालाई चाहिँ काठमाडौँमा बस्न भन्ने उनीहरूको अधिकार होइन। यो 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 यही काठमाडौँ राजधानीमा आएर रोजीरोटी गर्ने उनीहरूलाई चाहिँ छुट छैन त। गाउँमै खेदिनु पर्ने, लहेटिनु पर्ने हो।
अनि उनीहरूले नचिनेको नि त नि, लखेटी माग्नेलाई भोट हालेपछि लखेट्दैन त, होइन? सम्मान र इज्जत दिनेलाई राखेको भोट दिएको थियो बाबु, राख्थ्यो त। लखेटी माग्नेलाई भोट हाल्ने अनि लखेट्दैन त, होइन?
हजुर।
अहिले त नेपाल देश त आफ्नो आमालाई होइन वृद्ध आश्रममा राखेर सासु पाल्ने ठाउँ हो यो देश। मरेको लासलाई मूल्याङ्कन नगरी दाउराको मूल्याङ्कन गर्ने यो देश हो। भनेपछि सरकारले त्यो गरिबलाई चिन्दैन। तपाईँ ढुक्क रहनुहोस्, निर्धक्क रहनुहोस्।
आज पनि 3-4 हजार मान्छे एयरपोर्टबाट विदेशिएका छन्, हेर्नुहोस् त।
त्यो त
हिजो त रवि लामिछानेले भन्थे हामी 100 दिन सरकार चलाउन पायो भने सरकार कस्तो हुन्छ हामी देखाउँछौँ, 100 जना मान्छेलाई हामी विदेशबाट नेपालमै ल्याएर रोजगारी दिन्छौँ भन्थे।
दाँत पनि इच्च बनाएर होइन हेर्दै ढेँडो जस्तो
आज त आफै टिकट काटेर आए भइहाल्यो नि भन्दैछ।
होइन। ले होला यस्तो छ नि त, रवि लामिछानेको अब तपाईँको दुनियाँ छ, उसको बुढी छोराछोरी धेरैवटा ले होला उनीहरूलाई, तर गरिबलाई चाहिँ ल्याउँदैन, ढुक्क रहनु।
हो।
रविले ल्याउँदैन। रवि त नेपालको टप नम्बर 1 खेलाडी हो। यो
के खेलाडी?
त देख्नु भएन तपाईँको, उता हर कुराको त्यागी छ तपाईँको। नेपालको नागरिकता त्यागी, त्यसपछि अमेरिकाको कार्ड त्यागी, बुढी दुई चारवटा त्यागी होइन, छोराछोरी त्यागी होइन। त्यस्तो मान्छेलाई तपाईँ हामीले सकिन्छ त?
ए महान त्याग गर्ने नेता हो।
अब यो त डेन्जर मान्छे हो। कतिको छोराछोरीको बिजोग बिल्लीबाट बनाएर हिँड्ने त्यागी होइन। अब तपाईँको ग्यालेक्सी त्यागै त्याग होइन, सहकारी दुई चारवटा दुई कति घरको बिल्लीबाट बनाइदियो त्यही त्यागी, हेर्नुहोस् होइन।
ए त्यागै त्याग गर्ने। ए अहिले त मुद्दै फिर्ता भइसक्यो उनको, सहकारी ठगी बाई सङ्गठित अपराध समिति शुद्धिकरण मुद्दै फिर्ता भइसक्यो।
अब मैले त घन्टीले यो पालि बहुमत नलिएको थियो भने रवि लामिछाने अहिले जेलमा हुन्थ्यो। अब त्यागी त कति त्यागी यार, जेल बसेको बेलामा ज्यालै त्यागी, जेनजीको आन्दोलन बनाएर जेलै त्यागेर निस्किने, त्यो जतिको त्यागी मान्छे को छ होला र त?
होइन, यो सरकारले सुशासन पक्ष एकदमै राम्रो काम गरे भनेका छन्, तर धमाधम मान्छेहरू छुटे। हेर्नुहोस् त, अस्ति फेरि नेकपा एमालेका उपाध्यक्ष पूर्व अर्थमन्त्री विष्णु पौडेल पनि छुटे। खोइ त यो सरकारले पर्याप्त प्रमाण जुटाउनै सक्दैन क्या? अदालतले धमाधम छोडिदिन्छ सरोजे, के हो?
होइन, त्यो यो चाहिँ नाटक क्या, अपाङ्गलाई लगेर गोल खेल्नु मैदानमा लिए जस्तो हो। तर अपमान फेरि अपाङ्गलाई अपमान गरेको चाहिँ होइन मैले, तर अपाङ्गलाई
फरक क्षमता भएका मानिसहरू भनौँ।
लगेर चाहिँ त्यो फुटबल खेल्नलाई चाहिँ त्यो मञ्च त्यो एउटा स्टेजमा निकालेको जस्तो हो। यी सबै अपाङ्गहरू हुन् होइन। अपाङ्गहरूलाई सूत्र भन्ने केही थाहा छैन क्या, लै लैमा छ। अब बालेनलाई बिचरा के बोल्नुपर्ने, कहाँ के गर्नुपर्ने केही थाहा छैन। दुई चार दिन त्यो नगरपालिकामा हल्ला गरे, नगरपालिकाको जिरो खर्च पनि पैसा खर्च गर्नु नसकेको मान्छेले देश चलाउँछ, तपाईँलाई विश्वास लाग्छ त अहिलेसम्म? भन्नु त।
तर मान्छेहरू त उनै नबोलेकोमा ए यो बालेन शाह चाहिँ बोल्ने मान्छे होइन, काम गर्ने मान्छे हुन् भन्छन् कतिपय।
काम चाहिँ कहाँ गर्यो त? तपाईँको घरमा आएर गऱ्यो भने के जानु न त, देशमा चाहिँ गरेको देख्दिनँ म। तपाईँले देख्नुभयो त? तपाईँको देशमा विकास गरेको केही देश देख्नु भएको छ त तपाईँले? लासमा कर लाउने मुलाले विकास गरेको देखिन्छ भन्नु त? होइन।
संसद आएर बोल्दैनन्, फेरि आए फेरि
नेपाल सरकारले मैले त मेरो योजना के थियो भने नि होइन, हामीले बहुमत लिएको थियो भने पशुपतिको दाउरा फेरि बाँड्न लासलाई जलाउने व्यवस्था गर्न सकिन्थ्यो क्या।
पाहुना जस्तो गरेर 20 मिनट बसेर जान्छन्।
तर अहिले उल्टो लासमा कर लगाउन थाले भनेपछि कुन पार्टी र कुन दल कुन राम्रो रहेछ भन्ने कुरो जनताले बुझ्नु त बुझे, तर पछुतो क्या, नेपालमा न्याउरी मारो पछुतो भन्ने कथा छ, त्यो कथामा ठ्याक्कै आधारित हुन्छ क्या।
ए मान्छे यो राष्ट्रबाट देश बन्दैन देखियो होइन, छाटकाट देखियो। 100 दिनको हनिमुन पिरियडमा के भयो, के के भयो?
कहाँ भन्छ त? हनीमुन चाहिँ मनाउनु गयो होला यिनीहरू, तर देशको लागि चाहिँ गरेकै गरेको छैन। ऋणमा डुबाउँदैछन् अरू। हिजो त्यही ऋण केही ऋण देखाउँदाखेरि
होइन, उनीहरू भन्छन् नि त हामीले चाहिँ सुकुम्बासी भन्नाले जस्तो बर्दियाबाट त 29 जना सुकुम्बासी भूमिहीनहरूलाई लाख पूजा वितरण गऱ्यौँ, 18-19 2000 जति मान्छेहरूलाई साना सहकारी बचतकर्ता पीडितहरूलाई रकम फिर्ता गऱ्यौँ भन्दैछन् त।
यस्तो त उहाँको आफन्तलाई गरे, असली फिर्ता गरेको तपाईँ मिडिया तपाईँले देख्नुभयो त? तपाईँको क्यामेरा त्यहाँ फिर्ता गरे,
होइन, बचत फिर्ता गरे भन्ने कुरा आयो, अब कहाँ कहाँ गरे त्यो चाहिँ अब हेर्नै पर्ला।
कसलाई गरे, कसलाई गरे, कहाँ गरे? उनीहरूको आफन्तलाई गरे होइन।
ए आफन्तलाई पोस्ने काम गरे, आफन्तलाई नै।
अब त्यो के अरे निर्बहादुर के भन्छ, निर्बहादुर के भन्ने त? अनि रविको आफन्तै मान्छेले त उसले पैसा पाएकोमा त साइनो नलाग्नु पर्थ्यो नि त, त्यस्तो हो भने त होइन?
ए ए ए मान्छे खोजी खोजी रोजी रोजी आफन्तलाई मात्रै पैसा फिर्ता गर्ने काम गरे, त्यही पनि त्यो नेपाली जनताको करबाट होइन।
होइन दिने नै त्यस्तो खालको हो।
सरकार भन्नाले अब जीबी राई कहाँ छन् थाहा छैन, आफै लुका हुन् कि भन्छन् मान्छेहरूले।
होइन, मलाई त जहाँसम्म लाग्छ रवि लामिछानेले आफ्नै ड्राइभर सिद्ध्याउने, आफ्नै पत्रकार साथी सिद्ध्याउने मुलाले त्यो जीबी राईलाई चाहिँ जीवित छोडे जस्तो लाग्दैन क्या, जहाँसम्म मलाई लाग्छ चाहिँ जीवित छ जस्तो चाहिँ मलाई लाग्दैन।
होइन सरोजी, तपाईँले सिधै भन्न त नमिल्ला नि त, ड्राइभर उहाँले सिधै भन्न त नमिल्ला नि।
नत्र भने तपाईँले ड्राइभरको काण्ड, त्यसको त्यो तपाईँको ड्राइभर काण्ड युट्युबमा किन देखाउँदैन त? अहिलेसम्म नेटमा किन देखिँदैन त्यो समाचार? होइन, त्यो समाचार धरी गायब गर्यो।
होइन, ड्राइभर छतबाट लडेर मरेको भन्ने कुरा आयो नि त होइन।
सुन्नु न, मर्न त लडेरै मार्ने हो नि त, होइन? मार्न त सजिलो छ नि त, भन्नलाई जे गरे पनि भनी। यो संसार मैले भनिनँ, मरेको लासमा कर लाउने मान्छेले त्यो मरेको लास लुकाउनु, मरेको काण्ड लुकाउनु, युट्युबमा अहिले ड्राइभर काण्ड युट्युबमा हेर्नु त काहीँ पनि भेटिँदैन,
होइन, त्यो विषयमा खोइ छानबिनै भएन, हेर्नुहोस् त, छानबिनै भएन।
होइन? अझै फुर्ती दिन्छ, अझै फुर्ती दिएर हिँडेछ यो घन्टे र खराने ग्याङको, होइन? विभिन्न पुराना काण्ड राजकाण्ड म खोज्छु भन्दै हिँडेछ हौ। ला सरम पसेकाहरू है। हुनु त यो मुला पानी बाँड्ने चुतियाहरूले के नै देश बनाउन सक्छ र?
अस्ति हेर्दा जनकपुर काण्डमा, जनकपुरको त्यो घटना पनि खोइ सुदन गुरुङको अफै रहेछ गृहमन्त्री।
फोन अफ गर्यो। अनि
गृहमन्त्री फेरि हल्दा जस्तो कहाँ कहाँ के के भन्सारतिर जाने के के गर्छन्, चोर समात्ने हिँड्या जस्तो देखिन्छन् उनी।
हल्दार त यस्तो होइन नि, सुन्नु न, तपाईँले यति बुझ्नु न, होइन हलदार त धेरै पढेको मान्छे हो, अलिक शिक्षित भएको मान्छे हो कि यो जाँटो पानी बाँड्ने त कहाँ त त्यत्रो बुद्धि आउँछ हौ? तपाईँ कस्तो लाग्छ तपाईँलाई?
नेता जस्तो भएर अलि भाषा चाहिँ अलि सभ्य नै गर्नु पर्ला है सरोज सर तपाईँले।
होइन, म नेता होइन, म श्रमदाता हो नि त। नेता त त्यो पानी बाँड्नेहरू हो, सहकारी ठग्नेहरू नेता हो, हामी त श्रमदाता हो, देश बनाउने अभियानमा हिँडेको।
होइन, ज्ञानबहादुर शाहीले हेर्नुहोस् त, रासपालाई नाना थरी भन्दाखेरि उनको अहिले चर्को विरोध भइरहेछ।
यस्तो ज्ञानबहादुर शाही
घन्टे खराने ज्ञान तिमीहरूले जस्तो मैले देश जलाएर टिओबीको टी सर्ट लगाएन होइन भनेका छन्, सहकारी ठगेन, जेलबाट तोडेर हिँडेन भनेर भनेका छन्।
होइन, यस्तो
हुन त पहिला चाहिँ फेरि रासपा नै लपक्क हुनु खोजेको थिए यिनी, तर के कुरो मिलेन। अहिले फेरि रासपाको कट्टु आलोचक बनेका छन्। के हो यो?
यस्तो भोलि राजसपाले म एउटा केही दिन्छु भन्यो भने ज्ञानबहादुर शाही पनि पछि लागेर लुत्रुक्क पुगेर चाहिँ भिजेको बिरालो जस्तो पुग्नु चाहिँ बेर लाउँदैन जस्तो मलाई लाग्छ ज्ञानबहादुर शाही पनि, होइन?
ए ताक परे तिहारी नत्र गोतामे जस्ता मान्छे हो नि यो, जहाँ पनि मिल्ने, स्वार्थ मिल्यो भने मिलिहाल्ने।
त्यो त्यही हो। ज्ञानबहादुर शाही, प्रचण्डे, यिनीहरू त तपाईँको यो त ठ्याक्कै क्या तपाईँको एउटा भन्छ नि आलुको जस्तो जिन्दगी क्या, मासुमा लाए पनि मिल्ने होइन, गुन्द्रुकमा लाए पनि मिल्ने, यिनीहरू त त्यस्तो खालको मान्छे हो कि त्यो भएर मलाई यिनीहरूको विश्वास चाहिँ लाग्दैन। हामी जस्तो निडर, हामी जस्तो
तर जनताले त्यत्रो भोट कसरी दिए त?
तपाईँको झुक्काउँछ नि त, जनता सिधा हुन्छन् होइन, बिचराहरू होला गर्दैला गर्ला कि भन्ने आशले दिन्छन् क्या जनताले, होइन?
हो, साँच्चै गर्लान् कि भन्ने पनि लाग्यो होला। हो, हजुर हजुर।
त्यो कारणले गर्दाखेरि जनताहरू बिचरा भ्रममा परे क्या, होइन? विदेशबाट गल्ली गल्लीमा 100वटा टिकट छाप्छु भन्ने 100 दिन पुगेको पहिले 3000 मान्छे जान्थ्यो, अहिले 4500 मान्छे उठ्न थाल्यो एयरपोर्टको दैनिक रिपोर्ट।
झन् निराशा होइन, जतासुकै असन्तुष्टि निराशा।
अनि के को तपाईँ घन्टीले त के गरे थाहा छ? जितेको एक हप्तादेखि त घर घरमा पासपोर्ट पुऱ्याउन थाल्यो विदेश पठाउनलाई
ए झन् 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 खेद्न पो खोज्यो होइन।
लखेट्न।
यहाँ उद्योग धन्दा कल कारखाना खोल्नु कुरा त
फेरि त्यो जनता पनि बुझ्दैन, कति राम्रो हाम्रो बालेन सरकार पासपोर्ट त घरैमा ल्याइदियो अरे, विदेश पठाएकोलाई थाहा छैन क्या, त्यो कारणले छैन, अब बुझ्दैन जनता बिचरा।
विदेश खेदेको थाहा छैन होइन। भन्दा जे भन्दा पनि जे गर्दा पनि हाम्रै घन्टी सही, हाम्रै बालेन रवि सही भन्ने जमात भएका कारण हो त देश विकास नभए। त्यसो भए
अब देश विकास त गर्ने खालको मान्छे नै होइन, तर अब केही मान्छेहरूलाई, केही जनमाझहरूलाई, केही जनताहरूलाई चाहिँ भ्रम पराएर झुक्काएर उनीहरूलाई युज गरे, त्यो युजमा अब चाहिँ जनताहरू नपर्नुहोस्, आउनुहोस्, हातैमालो गर्नुहोस्, होइन, सक्दो गाली गर्नुहोस्, हामीले केही फरक पर्दैन। तर गाली गर्नु छोडेको दिन चाहिँ हामी कहीँ आउनुहोस्, श्रमदान गर्नुहोस्। देश चाहिँ हामीले बनाउने, अर्कोले बनाउँदैन।
भनेपछि अब तपाईँहरू नै हो विकल्प यो देशको।
अर्को को छ त तपाईँको? एमाले काङ्ग्रेस सिद्धि गए होइन,
जनताले नाम पनि सुन्न चाहँदैन होइन।
एमाले काङ्ग्रेस भन्दा त
प्रचण्ड एकता गर्छौँ हामी एमालेसँग, कहिले नमरेसम्म एकता गर्छौँ भन्दै थिए, नमरेसम्म हाम्रो एकता अब टुट्दैन भन्दै थिए। अब एकता गरोस् कि नगरोस्, प्रचण्ड एक्लै होस् कि दुईवटा होस् होइन, जनताले अब त्यो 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 समाचारमा त्यो उनीहरूले के गतिविधि गर्छन् भनेर चियो चर्चो गरेर हेर्ला जस्तो देख्थ्यो।
हो। हिजो प्रचण्डलाई जतिको बहुमत कसले पाएको र?
हो, 64मा हेर्नुहोस् त, 64 74मा।
त्यत्रो बहुमत पाए होइन, चुतिया उही लाजले साला राजीनामा दिए 9 महिनाभित्रमा। विश्व कानुन पढाएको छैन, के हो कसरी देश चलाउने पनि सिस्टम थाहा छैन होइन।
हो, फेरि उनले के भन्दै थिए भने अनुभव छैन हामीलाई, त्यही भएर अनुभव भएर कहिले फेल भएको भए त कसले जिताउँथ्यो र, केही गर्छ कि भनेर त हो नि।
त्यही त अब रासपाको पालो, प्रचण्ड जस्तो हराउने रासोपाको पालो।
ए जनताले राजसभालाई हराउँछन्।
अब जनताले नहराए त अब कहाँ देश त बिक्री
अब चुनाव आउँदैछ स्थानीय, खोइ त तपाईँहरू पूर्वमा मात्रै सीमित हुनुभयो, पश्चिमतिर खोइ मधेसमा नि अब खेदिनु पर्ने अवस्था आयो।
है। तपाईँले नदेख्नु भएको
ए जतासुकै के स्याप्दै माटै माटो
छापछापी छ अहिले, माटै माटो छ अहिले। जता कुद्नु नि माटै मात्रै भेटिन्छ त, भित्तातिर कुद्यो माटै देखिन्छ, छेउतिर कुद्यो माटै देखिन्छ, होइन होइन?
होइन, त्यो जमिनमा त माटो भइहाल्छ नि, तपाईँले कहाँको कुरा?
त्यही माटोले त बनाउँछ त यो देश। अब अर्कोले बनाउँछ त, घन्टीले बनाउँछ, घन्टी त अब तपाईँको मन्दिरमै सीमित हुने भइसक्यो, सम्भावना भइसक्यो त।
त्यही पनि निषेध हुन थाल्यो होइन कतै।
अब लाज मर्दो छ क्या, घन्टीलाई लाज मर्दो होइन।
हजुर
दुई चारवटा वृद्धहरूलाई पक्रेर उपचार गरियो अरे नाटक नाममा, उपचार मात्रै गरेर फर्काए, पक्रेको नाममा उपचार गरेर फर्काए।
हो।
त्यो भएर यो देश अरूले बनाउन सक्दैन, अब ढुक्क भए हुन्छ।
हर्क साम्पाङ धेरै बोल्छन्, लेख्छन्, भन्छन्, के हो
फेरि तपाईँ ट्याक लाजको उपचार कहाँ बोल्छ? तपाईँले बोलेको सुन्नु भएको छ?
भन्छन् क्या मान्छेहरूले? मैले
कहाँ बोलेको सुन्नुभयो त? कसले बोल्छ?
लेखेको स्ट्याटस धेरै लेख्यो भन्छन्, कतिवटा लेख्नुभयो?
विपक्षी भनेको के हो?
जस्तो त्यहाँ अस्ति धनुषाकै बारेमा उहाँले 6-7 वटा 8वटा 9वटा 12वटा झन्डै एक दर्जन स्ट्याटस लेख्नुभयो।
नबोली बस्नु, त्यो त कम भयो, त्यो त कम भयो मेरो लागि त।
अझै कम हो, मिनेटै पछि लेख्नु पर्थ्यो, मिनेटै पछि लेख्नु पर्थ्यो।
अनि विपक्ष भनेको के हो? मिनेट पनि अझै समय सेकेन्डमै हाल्नु नि हुन्छ। प्रतिस्पर्धी भनेको के हो? तपाईँ र म फुटबल खेल्नु गयौँ भने तपाईँलाई मैले हराउनको लागि विभिन्न क्यारी गरेर चाहिँ विभिन्न चाहिँ तपाईँलाई छक्काएर मैले गोल हाल्ने होइन?
हो, स्ट्राटेजी अप्नाउनु पर्यो।
अनि
ए स्ट्याटस भने स्ट्राटेजी हो। त्यसो भए
यही हर्क साम्पाङले आजसम्म देश बचाइरहेको छ। एमाले काङ्ग्रेस संसदमा बोलेको देख्नुहुन्छ? केही बोल्यो भने माइक काट्ने,
बोल्ने नैतिक आधार पनि छैन भन्नुभएको थियो तपाईँ पार्टी अध्यक्षलाई अस्ति, हर्क भन्नाले अरू पार्टीहरूलाई होइन, एमाले अब 3-4 चोटि प्रधानमन्त्री भए, अब पनि जनताले के पाउँछ भनेर उनीहरूलाई विश्वास गर्ने प्रधान हो।
लाजको पछारो। अब लाज हुँदैन त तपाईँको? के बोल्ने त भन्नु न? बोल्ने ठाउँ छैन एमाले काङ्ग्रेसको। लाजको पछाडि कता बोल्ने?
हो,
यस्तै भोलिको दिनमा आउँछ यो खरानी ग्याङहरूको पनि
अस्ति त शेरबहादुर अनि टोयलेटमा बाथरुममा चिप्लिएर लड्यो, हात भाँचियो भन्ने कुरा आयो
त्यो लड्नु राम्रो।
होइन। शीघ्र स्वास्थ्य लाभको त कामना गर्नु पर्यो है होइन।
यति के स्वास्थ्य काम
फेरि उनी के भन्दैछन्, अब नेपाल आउन चाहन्छु, फर्किन चाहन्छु, तर मेरो सुरक्षाको व्यवस्था होस् भन्दै एउटा लामो एउटा भनौँ न
होइन, घन्टी ग्याङले गर्छ सुरक्षा। ढुक्क रहनु, घन्टी ग्याङले सुरक्षा गर्छ, गरिहाल्छ नि।
सुरक्षा गर्छ।
केपी ओलीलाई पनि त हिजो उपचार गरेर सुरक्षा गरेर लगेर उपचार गरेर फर्काइदिएको नि त घन्टे ग्याङले।
ओहो,
घन्टे ग्याङ त यो केपी ओली, शेरबहादुर देउवा, प्रचण्डभन्दा हरामी छ।
ए नयाँ भर्जन हो यिनीहरूकै।
अनि बुझ्नुभयो नि, यिनीहरू त फोटोकपी हो, तरिका ल्याइसके त। बरु केपी ओलीले त हिजो चुचे नक्सा निकालेर देखाइदिए, बुझ्नुभयो नि,
आज त त्यही चुचे नक्सा 1 रुपियाँको सिक्काबाट चुचे नक्सा हटाएर अमेरिकाको सहयोगमा बनेको मुस्ताङको लु भ्याकुर गुम्बा राख्ने रे।
हटाउँदैछ राख्दै। अब जनताले बुझ्छ नि अब बालेन कस्तो मान्छे रहेछ भन्ने कुरो, कुन देशबारे परिचालन भन्ने त बुझ्दो रहेछ नि त, बुझ्छ होला नि त। अब थाहा नभए होइन, यिनीहरूलाई अब पनि जनताको धोती खोज्दा पनि जनता मेरो धोती खोज्दैछ भन्ने कुरो थाहा पाउँदैन भने चाहिँ यो देश
अब थाहा भइसक्यो जनतालाई यिनीहरू कहाँको मान्छे हुन् भन्ने थाहा भइसक्यो जनता। जनताले चिन्न सक्दैन, त्यो जनताकै दोष हो होइन।
जनताको दोष त होइन, जनताले चिन्नुपर्छ, चिन्नु सक्दैन चिन्नै पर्छ। अब नचिनेर हुँदैन।
हो, देश पछि पर्छ त्यसो भए।
देश त अस्ति पछि परिसक्यो त। एकचोटि इन्डियाले झन्डै मेरो सिमाना नेपालले भारतको सिमाना मिचेको छ भनेर भनिदिइसके, लठेपरो गथे त्यो त वास्तविकमा त्यो साला चस्मा होइन होइन, त्यो त्यो जाँडो अन्धा हो क्या, बोल्नु नजान्ने लाटो गथेपरो खालको छ क्या प्रधानमन्त्री।
अहिलेसम्म फिर्ता गरेका छैनन् त्यो अभिव्यक्ति बालेन शाहले। दोषी चस्मा हो।
अरूले जे भन्नु लाग्यो त्यो बोलिरहेको छ, के बोल्नुपर्छ भन्ने थाहा छैन, अरूले जे बोल्नु लगायो त्यो बोलिदिएको छ।
ए
त्यो इन्डियाले बोल्नु लगायो बोलिदियो सोफाले, होइन म देशको लागि बोल्छु भने यो त अहिले होइन, भोलिको दिनमा यो शब्दले ठुलो समस्या आउँछ नेपाल देशलाई।
खोइ त अहिलेसम्म फिर्ता गर्दैन। अस्ति पनि अर्को साममा पूर्वतिर हुँदाखेरि आए रवि लामिछाने र बालेन शाह एकैचोटि संसदमा छिरे, तर 20 मिनट मात्रै छिरे, बसे त्यहाँ।
त्यो देख्नु भएन। अनि 20 मिनटभन्दा बस्नु त उसको बोल्ने पालो आउँछ, बोल्ने बेलामा के बोल्ने त, लाजको पसार हुँदैन फेरि
ए त्यो के अनुहार देखाउनु मात्रै आएका?
अनुहार देखाउनु त। अब तपाईँको फेरि 20 मिनटभन्दा अगाडि बोल्ने बित्तिकै त्यहाँ रोस्टरमा गएर बोल्नु पऱ्यो भने बोल्ने शब्द हुँदैन, थाहा हुँदैन।
अर्को
त्योभन्दा बरु बेलैमा बाटो लागिहाल्नु, तताइहाल्नु भनेर लागिहाल्ने हो, लाज हुन्छ। अब के बोल्ने हो होइन, त्यतिखेर त फेरि काठमाडौँ पनि भारतको हो क्या भनिदियो भने के गर्नु नि, होइन, गाह्रो छ।
गाह्रो छ उनलाई होइन त्यसो भए।
अब नबोली पनि फेरि कुट्ला होइन,
बोल्यो भने उल्टै आफै सकिएला जस्तो अभिव्यक्ति दिने
बोलौँ आफै सकिएला, नबोलौँ अर्कोतिर तनाव छ होइन।
हो। प्रधानमन्त्री छौ भाषण फेरि
अब तपाईँले निलो क्रान्ति भनेको यही हो क्या, बुझ्नु पनि। अब हिजो होइन? गलबन्दी निलो 2056 सालदेखि सुरु गरेको त नेपालमा निलो क्रान्ति।
हो
गाउँघरको जनताहरूलाई यो त एमसिसी पास गर्नुभन्दा अगाडिदेखि, एमसिसीको लागू गर्नुभन्दा अगाडिदेखि गाउँघरमा हरियो टिन लिएर वितरण गरे।
हो।
यसो गर्दै गर्दै निलो गलबन्दी घाँटीमा भिराए, होइन? अब तपाईँको 1 रुपियाँको सिक्कामा जब नेपालको चुचे नक्सा हटिन्छ नि, तब थाहा हुन्छ कि नेपाल जनता अब पछि पर्दैछु भन्ने कुरो।
जनताले अब बुझ्ला नि त भने, चिन्ला नि त भने।
अब नबुझेर के गर्नु त? हिजो तपाईँको घन्टे ग्याङहरूलाई भनेको होइन, घन्टीमा भोट हाल्नु भएन भने, होइन, आमा बाउ घन्टीमा भोट हाल्नु भएन भने हामी घर आउँदैनौँ। अब घर आउन आए पनि भयो त, घरे त छैन, घर सर भत्काइदिएर बिल्ली बाटो बनाइदिएर कहाँ घरमा आउनु?
हो, गाउँतिर खेद्ने भयो अझै होइन?
अब गाउँतिर खेद्ने भयो, होइन?
ल, अब त्यो गाउँतिर काम गर्न सके भए त हिँड किन काठमाडौँ आउँथ्यो होला?
अनि
त्यहाँ होइन सडक बिजुली पुग्या भए गाह्रो छ।
त्यो कारणले गर्दाखेरि जनमाझले साँच्चै बालेनले गर्ला कि भनेर बहुमत दिएको, तर बालेनले देश सिद्ध्याउँछ अब ढुक्क रहनु। अब
तर रवि बालेन बिच नै अहिले त टक्रावको स्थिति आयो भन्ने कुरा आयो नि त।
यी दुइटै हरामी हरामी हो त नि।
ए
तपाईँलाई एउटा कुरा याद गर्नु, दुईवटा हामी स्कुलमा पढ्दाखेरि दुईवटा बल, हावाको बल एक ठाउँ राख्दाखेरि कहिले पनि बस्दैन भन्ने एउटा पढेको थियौँ, बुझ्नुभयो नि?
हो
सिंहको दुइटै भाले भाले राख्यो भने पनि एक ठाउँ बस्दैन, छुट्छ, होइन?
हो।
खराने ग्याङको दुइटै एक ठाउँ राख्यो, फटाइ फटाइ एक ठाउँ राख्यो भने नि त छुट्छ क्या। एउटा खराने ग्याङबाट फटाए, अर्को आए घन्टे ग्याङबाट आए, यी दुईवटा आएकोले गर्दा अब फट्छ, यो फुट्नु पऱ्यो नि त नि।
ए फुट्छ यो
अनि हिरो त को त? असली हिरो भनेको चाहिँ हर्क साम्पाङ, श्रम संस्कृति पार्टी, नेपालमा मात्रै होइन विश्वमा यो श्रम संस्कृति पार्टी।
हर्क साम्पाङकै हो। त्यहाँ धरानमा फेरि तपाईँहरू पनि विवाद हुन थालिसक्यो राई लिम्बू बिचमा। के हो यहाँ चिन्डो डाँडामा चिन्डो राखिएको विषयमा लिम्बू समुदायले आपत्ति जनाइराख्नु भएको छ।
सुन्नु न, तपाईँलाई अब भन्यो भने त ट्याग लाग्ला, नराम्रो भन्ला, राई लिम्बू त्यति धेरै छिटो बुझिहाल्दैन क्या, बुझ्नुभयो नि, होइन? त्यो कारणले गर्दाखेरि सानोतिनो विवाद आउँछ, किन मिलिहाल्छ नि, किन नमिल्नु त,
के त्यो विवाद मिल्छ अब छिट्टै? त्यहाँ त चिन्डो हटाउनुपर्छ भन्ने कुरा आइरहेको छ।
होइन? मिल्छ, ढुक्क रहनु।
चिन्डो हट्छ कि नहटेकन मिल्छ कि के हुन्छ होला?
अब यसो छ, त्यसको विषयमा म पनि आन्तरिक छलफल गरेको छैन, पुगेको छुइनँ। त्यो कारणले गर्दाखेरि अब त्यसको डिसिजन त्यहाँको आम जनताले गर्ला, एउटा न एउटा निकाल्ला।
कतिपयले भन्न थाले खोइ लिम्बू समुदायकै मन जित्न छोडे हर्क साम्पाङले कसरी देशको मन जितेर प्रधानमन्त्री बन्ला त भन्न थालिसके कतिपयले।
यस्तो हो, त्यो अरूले उचालेर भनेको भरमा चाहिँ हर्क साम्पाङ प्रधानमन्त्री होइन, यो देश चलाउने एउटा लिडर भन्छ, बुझ्नुभयो नि? दुई चारवटा फ्याउटेले भुकेको भरमा हर्क साम्पाङ रोकिँदैन नि, बुझ्नुभयो नि? लोकतन्त्र पद्धतिमा चाहिँ हामी अगाडि बढ्ने मान्छे हो, जनताको आवाज लिएर अगाडि बढ्ने हो। त्यो कारणले गर्दा त्यति धेरै हामी पछि पर्दैनौँ, ढुक्क रहनु।
मान्छे हर्क साम्पाङ यो देशको नेतृत्व गर्छन् एक दिन, त्यो कुरामा ढुक्क विश्वस्त हुनुहुन्छ 2000%।
अनि कसरी गर्दैन त? अब गर्नेहरू को छ त? खरानी ग्याङले गर्ला त? गर्दैन त, अब पाए गर्दैन, होइन?
देखियो होइन त, अब देखियो, पारा देखियो, पारा देखियो भन्ने त गीतै छ क्या हो साँच्चै।
अब त अब कसले गर्छ? हर्क साम्पाङभन्दा अर्को लिडर छैन, ढुक्क रहने हुन्छ।
हस्, तपाईँलाई महत्त्वपूर्ण सम्वाद, धन्यवाद सरोजी।
हस्, धन्यवाद।